ल, आज यहाँ हाम्रो क्लाना छोरीको बर्थडेमा मेरो सोल्टीले यहाँ पुरा
चिकन।
चिकन।
उता पोर्क हुँदैछ, यता चिकन हुँदैछ।
यता हाम्रो चाहिँ यहाँ हाम्रो यहाँ सरले यहाँ चाहिँ यहाँ दाई, यहाँ सोल्टी, यहाँ चाहिँ हाम्रो यहाँ ठुलो दाई मस्त पर्क बनाउँदैछन्।
पछाडि आउनु बार्बिक्यू पार्टी।
उस अनि यसमा चाहिँ के के गयो थियो नि यसमा चाहिँ रेसिपीहरू?
यो रेसिपीहरू नर्मल अब त्यो म्यारिनेट गरेर ओइस्टर सस, भिनेगर, त्यति हो,
त्यति सिम्पल।
सिम्पल।
सिम्पलमा। अनि सोल्टीको अनि के के गयो थियो नि यो यता कुखुराकोमा?
कुखुराकोमा त्यही हो, सेम।
सेम।
भिनेगर, के भन्छ अरे, अदुवा लसुन पेस्ट, सोया सस,
सोया सस होइन,
स्वाद अनुसार नुन।
नुन गइएछ। अनि टक्क लाएर होइन पुरा रातो रातो भएछ क्या होइन?
रातो रातो भएछ। अब केही छिनमा खानको लागि तयार हुन्छ यो। अब
तयार हुन्छ अब।
एकछिन यसो छोप्नुपर्छ यसलाई।
के अरे कैँची ल्याइदिने प्रसाद?
नै बाबा, यो मुङ्गी खाने अलिक फेरि त्यो मतल्छ क्या
कैँचीले ठ्याक्क काट्यो भने सही हुन्छ।
आलु पनि
अलि उस गरे नि भयो त नि अहिले चिरिप्प के ल्याइदिउँ?
कहाँ भर्खरै।
के भन्छ अरे,
आउनुभयो क्या हो?
के यहाँ त टेम्परेचरै देखाउनु पऱ्यो।
यहाँ पुरा कटिमा उस भएर चाहिँ पुरा टेम्परेचर अझै छ त होइन? अझै यहाँ अझै बाँकी छ।
ठ्याक्क हुँदैछ,
चिकन 9 किलो हो, पोर्क 11 किलो।
चिकन 9 किलो, पोर्क 11 किलो। ओहो,
भव्य पार्टी हुँदैछ।
भव्य पार्टी छ होइन? यतातिर पोर्कको हालखबर पनि यहाँ मस्त रातो रातो क्रिस्पी।
टेकअवे पार्टीहरू पनि त छ नि फेरि, त्यही भएर नि त्यो एक्स्ट्रा त ल्याउनु पऱ्यो।
एक्स्ट्रा।
फेरि डब्बा रेडी हुन्छ।
त्यो त 100% हुन्छ नि सबैजनाको।
ए अझै यता पनि रहेछ त होइन पुरा? यो त देख्दै नदेखिरहेको। ओहो, मस्तै रोल रहेछ त। तर बार्बिक्यू
खाऊ न, खाऊ पाटा खाऊ।
अहिले खाना यो पार्ने बेला होस्।
खाने सोल्टी मलाई उसले यो भाँडा ल्याइदिन्छु।
पर्दैन पर्दैन पर्दैन। यो लटकोलाई अहिले चेक गर्नुपर्छ है, पाक्यो भएन।
यो चाहिँ कति टेम्परेचरमा चलेछ भन्ने कुरा होइन? यो टेम्परेचर त
100, 105 समथिङ।
105को उसमा दौडिरहेछन्, पुरा रेडी भइरहेछन् कुखुराहरू होइन?
आज कपडा खतरा बनाउनु भयो हाम्रो है।
त्यही त हो नि।
मैले सोचेँ त हिजो एक्स्ट्रा कपडा हाल्नु पर्ला त्यो हो कि सोचेको थिएँ।
मैले त कहाँ पुरा हाफ प्यान्ट लाएर जानु पर्ला भनेर विचार हट, पछि वेदर हेरेको त बारिस रहेछ, बारिस अरे पानी रहेछ।
के भन्छ अरे,
पुरा इन्डियनहरूसँग काम गर्ने यसो बानी भएर पुरा हिन्दी
हिजो एउटा भिडियो हेर्थेँ मैले, के भन्छ अरे, कति हो आइल्समा ल्याएर अस्ट्रेलिया आएको, हिन्दी पो सिकेर आउनुपर्ने चाहिँ यहाँ खास कामै लागेन भन्दै थिएँ। त्यस्तै भयो यहाँ नि, यो इन्डियनहरूसँग काम गर्ने
उस बेला बेला ड्याप्प त हिन्दी मिसिहाल्दो रहेछ क्या।
हिन्दी मात्रै आउँछ। हाम्रो नि पुरै इन्डियन।
यता हाम्रो दाजुले चाहिँ एक फाइल पुरा रेडी गराइसक्नु भयो। अब सोल्टीको नि अब
एक लट रेडी भइसकेको छ।
एक लट रेडी भइसकेको छ। ल गाइजहरू, ल खाने भयो यहाँ आउनु है। हो क्या, ल यहाँ पनि मिठो।
10 मिनट 5 मिनट छोपेर राखिदिनु पऱ्यो। यो चाहिँ अघि नै यो होटलमा राखेको।
यो चाहिँ साइड के त्यो साइडमा राख्नुपर्छ होला नि यो प्रसाद, यो कुखुराको के यो अलि यो टच भयो नि त।
त्यसलाई यो त अहिले बुङ्गुरसँगै मिसाइदिनु खाना। ग्लोभ्स लिएर आउनु पऱ्यो, ग्लोभ्स छैन
यहाँ छ अगाडि ग्लोभ्स छैन? मैले कता देखेको थिएँ अघि नै?
भित्र देखे जस्तो लाग्यो त।
त्यो ब्लू कलरको होइन?
यो चाहिँ सही रहेछ,
स्टिप
नयाँ रहेछ यो त।
नयाँ होइन, पुरा इन्जिन जस्तो। हामी पनि पछि टक्क घर सऱ्यो भने टक्क यस्तै गर्नुपर्छ सोल्टी। अहिले हामी सोल्टी युकेको कुन ठाउँ अरे सोल्टी?
यो ठाउँको नाम त थाहा छैन मलाई।
यो युकेको फार्नब्रो, युकेको अहिले फार्नब्रो भन्ने ठाउँमा हो। हेलो हेलो, यहाँ अब भेट्यो प्रसाद।
यो लाग्यो।
ल ल अब बन्द गरिदिनु पऱ्यो। ल यहाँ चाहिँ हाम्रो दाइले नयाँ लट निकाल्नु भएको छ, नयाँ। ल टक्क लाएर ग्लोभ्स लगाएर निकाल्नु भयो, हाइजेनिकको
के हाल्छ नि?
एकछिन अर्को लगाएर आउनु पर्ने कालो लगाएर आउनु पर्ने हुन्छ।
पाइन्ट अर्को लगाएर ठिकै छ। ओ ल यहाँ चाहिँ हाम्रो ज्वाइँ आउनुभयो।
नमस्ते।
ए ल ल भाग्यमानी ल, होइन यत्तिकै सम्झना।
के भ्लगै गराउनु बस्यो क्या?
अरू हुन्छ।
ल
के हो दादा यस्तो अक्षय त्यस्तो आएको
धुरन्धर स्टाइल,
धुरन्धर स्टार।
त्यसको अझ टिकटक बनाइदिनु पर्ने जस्तो गरेर।
म त त्यो अस्ति नै आएको, म त उतापट्टिदेखि छिरे जस्तो लाग्थ्यो नि त, त्यो भएर
अँ अँ होइन फेरि आज फेरि कस्तो नि ठ्याक्क उस ठ्याक्क मैले चाहिँ एड्रेस चाहिँ अब चाहिँ त्यही ठ्याक्क त्यो घर नम्बर अनुसार पठाइदियो नि त, अनि त्यसलाई ठ्याक्क सजिलो भयो क्या।
उल्टो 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 साथ आएको। त्यही त।
अस्ति नै हामी चाहिँ त्यो उस पोस्ट कोडमा आएको होइन, त्यो फुटबल हेर्न आउँदाखेरि अहिले चाहिँ ठ्याक्क घर नम्बरमा पठाउँदा सजिलो भयो क्या। ठ्याक्क मलाई पनि ठ्याक्क त्यहीँ के त्यो उसमा झरादियो झ्याउ हुन्छ कि जस्तो माने थियो, ठ्याक्क घर नअनुसार ठिक्कै भयो क्या।
अनि तपाईँहरू जाँदाखेरि के गर्नुहुन्छ, कसरी जाने?
जाँदा पनि सेमै हुन्छ होला।
उबर पाउँदैन रे क्या तपाईँलाई त पहिला अघि त्यो ड्राइभरले त्यही भन्दै थियो कि।
हो र?
त्यही भएर अहिले बुक गऱ्यो भने अहिले बुक गरेर 5 रुपियाँ चार्ज लाग्छ के के भन्दै थियो कि।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको थियो। अब ओभर पाएँ
हो र, त्यस्तो कुरा त केही नि गरेन त हाम्रो त के सुरेश कुमारले त।
हाम्रो पनि के पटेल थियो।
त्यस्तो होइन, अब
पार्सनका लाग्छ र
उसलाई त थाहा भएन नि त, हामी अब फर्किन्छ भन्ने उसलाई थाहा भएन होला नि त।
लौ छ त अघि पाएन
के हो दादा, अघि नै हो।
मैले सोच्दा त सोचेको थिएँ, यता गाउँ जस्तो एरिया छ, यता त उबर पाउँछ पाउन्न होला अहिले जाने बेला जस्तो लागिरहेको थियो।
पाएको छ।
तर अघिको मान्छेको
त अघि नैको मान्छेले केही रियाक्सन नै देखाएन नि होइन?
कन्ट्याक्ट उसलाई अब फर्किन्छ भन्ने उसलाई लागेन होला नि त, त्यस्तो हो नि त फेरि। उसलाई त आफ्नो ज्वाइँ उसको त्यसको अब को मान्छे कता के गर्दैछ भन्ने कुरा उसलाई सरकार भएन नि त अहिले त। उसलाई कस्टमर पायो लङ ट्रिपको, यो रमाइलो खुसी हुँदै हिँडिरहेको त अहिले त इन्जोय छ।
पुरा हातमा नि पुरा
कति तिनीहरू
त्यो माथि होला। बाथे माथिहरू कहाँ उतै हुनुहुन्छ?
भेटेर आउनु पऱ्यो।